आयो मार्यो के भनेको त, सर्काएर मार्यो है भगवान्।
छैन। दयालु मात्रै होइन, अन्डरस्ट्यान्डिङ।
अन्त हामी चाहिँ दिदी बहिनी है, भाइ एउटा छ। हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी दुई बहिनी है, म चाहिँ एक्लै आउँ भन्दै थिएँ, बहिनीले के भन्यो, के भन्नुहोस् भन्दै त?
होइन हौ, हिँडिहाल्नु, तिम्रो टास्क पुरा गरिहाल, दिन पनि राम्रो छ, घाम पनि लागिरहेको छ, साथी छैन, एक्लै भए पनि म साथी चाहिँ दिन्छु एउटै स्कुल हो, बाटो पनि वरिरहेको छेउमा भनेर।
भनेर। दुई बहिनी चाहिँ हिँडेको कि म चाहिँ
म चाहिँ हिँड्ने बानी छैन, मोटो भएर खुट्टा दुख्दैछ।
म चाहिँ एक्लै हिँडौँ भन्दै थिएँ, फेरि भन्यो के भन्छ, दिन राम्रो छ, म साथी दिन्छु, हिँड भन्यो है। किन भन्दाखेरि चाहिँ हामीले अब 30 दिन हिँड्छु भनेको छु नि त, आज 21 दिन पुग्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ दिदीबहिनी चाहिँ यस्तो मिल्छ हामीलाई चाहिँ।
तर भारी दुम्री
हामी अब थुप्रै दिदीबहिनी छौँ होइन, त्यसमा चाहिँ हामीलाई चाहिँ साथीहरू चाहिँदैन, दिदीबहिनी नै एकअर्कामा साथी हो। कोही बेला बाझ्छ पनि, झगडा पनि गर्छ, मिल्छ पनि है। दिदीबहिनीलाई चाहिँ मनको कुराहरू सेयर गर्नु भने पनि हल्का हुन्छ। अस्ति चाहिँ मैले अब अरूलाई भनेको थिएँ, अरूलाई चाहिँ होइन, आफ्नो दिदीबहिनीको दिदीबहिनी हुन्छ नि त, जस्तै बाजे जुजे झगडा जकट्टा लुच्चा लुच जगडा जकट परे पनि एकछिनमा त मिलिहाल्ने हो। त्यो रिस भन्ने होइन, त्यो चाहिँ मनमा कहिले पनि हुँदैन। जगडा जकट परे पनि एकछिनमा त मिलिहाल्ने हो। त्यो रिस भन्ने होइन, त्यो चाहिँ मनमा कहिले पनि हुँदैन। हो कि होइन भनिदेऊ त शैलीआमा?
हो नि, एकदम करेक्ट।
आमा उता फर्केर पो भन्छ।
ए, मेरो चाहिँ अब हाम्रो चाहिँ नाना मात्रै होइन, हाम्रो चाहिँ अब घर परिवारको चाहिँ माइली आमा हो। सबैलाई कसरी राख्नु, के गर्नु, सबै घर परिवार, समाज, दिदीबहिनीको छोरा छोरी सबैले उसलाई नै खोज्छ, रोज्छ, एकदमै दयालु।
आमा अरू आयो मार्यो के भनेको त, सर्काएर मार्यो है भगवान्।
हाम्रोमा उसको जस्तो छैन। दयालु मात्रै होइन, अन्डरस्ट्यान्डिङ।
अन्त हामी चाहिँ दिदी बहिनी है, भाइ एउटा छ, यति कोही बेला झगडा पनि गर्छ, मिलि पनि हाल्छ है। अन्त हामीलाई चाहिँ कहाँ कहाँ जाँदा पनि हामीलाई साथीहरूको जरुरतै पर्दैन है, हामी चाहिँ दिदीबहिनी नै हिँड्छौँ। त्यस्तो त अब चाहिँ झगडा परेको दिन चाहिँ कहिले पनि बोल्दिनँ अबदेखि चाहिँ भन्ने हुन्छ है, मिल्दिनँ भन्ने हुन्छ नि। तर एकछिनबाट चाहिँ के हुन्छ, मन अब मान्दैन है, फेरि हामी चाहिँ मिलिहाल्छौँ, एकअर्कालाई सरी पनि भन्दैनौँ है, कसैले माफ पनि माग्दैन, मिलिहाल्छ हामी, त्यस्तो छ। हामी चाहिँ त्यस्तो छौँ। तपाईँहरू दिदीबहिनी कस्तो हुनुहुन्छ कमेन्टमा, को को हुनुहुन्छ यसरी मिल्ने साथी है, कमेन्टमा भन्नु होला साथीहरू। खलखल भयो अरे हो, मलाई रिसिँदैछ र पनि अब रिसाउँदै भए पनि माया गरेको नि त है, साथी दिएको एक्लै यो जङ्गलको बाटोमा भनेर।
चित्त आउँछ भनेर।
अन्त त्यति नै हो, हामी दिदीबहिनीको हाम्रो एउटा भाइको माया चाहिँ हाम्रो यस्तो छ है। यति नै आजलाई, बाई बाई भनिदेऊ।
Bye Everyone.
by. भोलि भेटौँ।